विशेष महाधिवेशनबाट कंग्रेसको नेतृत्व कब्जा गरेका गगन थापाको नेतृत्वले आधिकारिकता पाएसँगै सिंगौरी खेलिरहेको शेरबहादुर देउवा पक्षको लडाईँ समाप्त भएको छ। कंग्रेस तत्काल थापाकै नेतृत्वमा जानेछ भने आगामी 4 वर्षका लागि असोजमा हुने महाधिवेशनले नेतृत्व छान्नेछ। जेनजी आन्दोलन, त्यसको जगमा भएको विशेष महाधिवेशन र अदालतको आदेशसँगै पार्टीमा वर्षौंदेखि रजगज गरिरहेका केही हस्तीहरूको राजनीतिक भविष्य अन्यलपूर्ण बनेको छ। 1. सङ्कटमा कोइराला परिवारको विरासत। कंग्रेसको स्थापनाको विरासत बोकेको कोइराला परिवारको वर्चस्व पार्टीमा सुशील कोइरालाको नेतृत्वसम्म रह्यो। शेरबहादुर देउवाले कोइराला परिवारबाट पार्टी बाहिर निकाल्दासम्म सक्रिय थिए शेखर र शशाङ्क कोइराला। बीपी कोइरालाका छोरा डाक्टर शशाङ्क कोइराला र भतिज शेखर अहिलेसम्म छुट्टा छुट्टै गुटको नेता बनेर बसे। छ भाइको नेता बनेर देउबाको उत्तराधिकारी बन्ने शशाङ्क र थापालाई पाखा लगाएर सभापति बनेका शेखरको सपनामा गगनले नै पानी खन्याइदिएका छन्। गिरिजापुत्री सुजता कोइराला सक्रिय नभएकै धेरै भइसक्यो। 15औं महाधिवेशनबाट आफूलाई पुष्टि गर्न सकेको अवस्था बाहेकका कोइराला परिवारको विरासत लगभग सङ्कटमा परेको छ।
तर नेपाली कांग्रेसलाई एक ढिक्का बनाउनलाई, नेपाली कांग्रेसलाई एक ठाउँमा ल्याउनको लागि म अन्तसम्म प्रयास गर्नेछु। त्यो तपाईहरू ढुक्क हुनुहोस्, म कुनै यो ग्रुपमा ऊ ग्रुपमा छैन।
2. बाबुको ब्याजले पुर्याएन शिखरमा। कंग्रेसको राजनीतिमा पिताको विरासतले मौका पाएका दुई पात्र हुन् प्रकाशमान सिंह र विमलेन्द्र निधि। लोकतान्त्रिक आन्दोलनको भूमिका विहीन नै होइनन्, तर लौहा पुरुष गणेशमान सिंह र गान्धीवादी नेताको पहिचान बनाएका महेन्द्र नारायण निधिको विरासतका कारण मात्र पद पाएको आरोप लाग्यो। देउवापछि आफू सभापति बन्ने दावीसहित छुट्टै गुट चलाएर सिंहले राजनीति गरे। निधिले पनि पटक पटक मन्त्री र पार्टीका महत्त्वपूर्ण पद पाएका छन्। पछिल्लो पटक निधिले त विशेष महाधिवेशनबाट बनेको समितिकै टिकट लिएर गएका थिए, तर नमिठो हार चाख्नु परेपछि विशेष महाधिवेशन नमान्ने घुर्की दिइरहेका छन्। उनी आफ्नै बोलीमा टिक्ने हो भने उनको पनि राजनीतिक भविष्य अन्धकारमा परेको छ। 3. मझधारमा पूर्णबहादुर। अहिले नेपाली कंग्रेसभित्र सबैभन्दा सङ्कटमा कोही छ भने ती पात्र हुन् पूर्णबहादुर खड्का। शेरबहादुर देउवाको कार्यवाहक सभापतिको जिम्मेवारी दिँदा समेत आफ्नो जिम्मेवारी पूरा गर्न नसकेका पूर्णबहादुर खड्का कंग्रेस मिलाउने र एकै ढिक्का बनाउने मामलामा ठाउँ ठाउँमा चुकेका छन्। विशेष महाधिवेशन हुनु अगावै कंग्रेसलाई नियमित महाधिवेशनमा लाने जिम्मेवारी पनि उनैलाई थियो, तर खड्काले न कंग्रेसलाई नियमित महाधिवेशनमा पुर्याउन सके न विशेष महाधिवेशनलाई नै मान्यता दिन सके। विशेष महाधिवेशनको विरुद्धमा सर्वोच्च अदालतसम्म पुगेका खड्का केही समय शेरबहादुर देउवा गुटका लागि बहादुर कहलिए, तर सर्वोच्च अदालतको फैसला सँगसँगै उनको मिसन पूर्ण हुन सकेन।
नेपाली काङ्ग्रेसमा हेर्नुहुन्छ भने दुईटा कुरा, दुईटा पक्षहरू अलि अतिवादमा छन्। शेरबहादुर देउवाले जब कार्यभार दिइसकेपछि पूर्णबहादुर खड्काले 45-45 दिनसम्म केन्द्रीय कार्य समितिको इतिहासमा नभएको बैठक राख्नुभयो अल्झ्याउनको लागि, होइन, अल्झाउनको लागि। तर विधान त विशेष महाधिवेशनको चाहिँ आह्वान बनाले हस्ताक्षर भइसकेपछि उहाँहरूले त्यो सम्बोधन हुनुपर्थ्यो।
सम्बोधन हुनुपर्थ्यो।
आफू कार्यवाहक सभापति हुँदै कलङ्कको कालो टीका लगाएर अपदस्थ भएका खड्का आफूलाई किसुनजीको चेलो भन्छन्, तर निर्णय गर्ने विषयमा पटक पटक चुकेका पूर्णबहादुर कहिले पूर्ण हुन सकेनन्। अहिले पूर्णबहादुर खड्कासँग पार्टी फुटाउन सक्ने ल्याकत पनि छैन। उनीसँग अहिले दुईवटा विकल्प छन्, कि त सभापति गगन थापाकै नेतृत्वमा खुम्चिएर कंग्रेसभित्रै बस्ने, कि त नयाँ पार्टी खोलेर जाने। तर खड्काले नयाँ पार्टी खोले पनि उनका पछि लाग्ने कंग्रेसी धेरै छैनन्। 4. सिटौलालाई पद निल्नु न ओकल्नु। कुनै बेला कंग्रेसभित्र छुट्टै गुट चलाउने कृष्ण प्रसाद सिटौला नेपाली कंग्रेसको राजनीतिमा एक हस्ती थिए। 13औं महाधिवेशनमा सभापतिमा लडेका देउबा सिटौलाकै कारण सभापतिमा निर्वाचित भए। रामचन्द्र पौडेललाई नसघाई देउबालाई सघाएपछि सिटौलाकै कारण कंग्रेसको सभापति हुने मौका पाएका देउबाले दुई कार्यकाल कंग्रेसको नेतृत्व गरे। उनले देउबालाई सभापति बनाएपछि आफूलाई देउबाको उत्तराधिकारीको रूपमा हेर्ने गरेका थिए। उनको देउबा पछिको उत्तराधिकारी बन्ने ठुलै सपना थियो, तर कंग्रेसको सभापति बन्ने उद्देश्य बोकेर हिँडेका कृष्ण सिटौलाको सपना गगन विश्वले तुहाइदिए। कुनै बेला आफ्नै गुटमा रहेका उनकै चेला गगन थापाले उनको थप महत्वाकांक्षामा ब्रेक लगाइदिएका छन्। राष्ट्रिय सभामा कंग्रेस संसदीय दलको नेता रहेका उनलाई पार्टी छोडौँ भएको सांसद पद पनि जाने अवस्था छ, नछोडौँ छटपट्टिले छोडेको छैन।
अब रह्यो पार्टीको सबैभन्दा ठुलो मलाई के लाग्छ भन्नुहुन्छ भने पार्टीको पद भनेको चिन्ह हो।
कङ्ग्रेसको सबै ठुलो पद भनेको त रुख हो, झन्डा चाहिने खासै अर्थ रहँदैन, किनभने अर्को पार्टी खोले पनि झन्डा जान्छ। त्यसैले मलाई के लाग्छ भने हिजो पनि शेरबहादुरजी र गिरिजाप्रसाद कोइराला चाहिने तपाईँको मिल्दाखेरि पनि आखिर रुखमै चाहिने तपाईँको एकताबद्ध हुनुभयो र त्यसका प्रति प्रतिबद्ध हुनुभयो र मिल्नुभयो पनि। मलाई अहिले के लाग्छ भन्नुहुन्छ भनेदेखि म कानुनको पनि विद्यार्थी भए हुनाले, विधिको शासन पनि मान्ने भए हुनाले मैले अदालतको निर्णयलाई चाहिँ नि अन्यथा मान्दिनँ र त्यसलाई मैले शिरोधार्य गर्नुपर्ने हुन्छ।
5. कंग्रेसका दागी अब कठघरामा। देउबाको नेतृत्वको फाइदा उठाउँदै पार्टी र राज्य सत्तामा लुट मचाएका नेताहरू पनि यही भेलसँगै बग्ने अवस्थामा पुगेका छन्। देउबा पत्नी आर्जु राणाको राजनीतिमा देउबा पति हुनु बाहेक then थिएन। उनी कुन हैसियतमा पार्टीमा सक्रिय बन्न सक्लिन्? उसै परे सरकारको छानबिनमा दोषी देखिए जेल बस्नुपर्ने हुन सक्छ। देउबाको किचन क्याबिनेट र कोर टिम लगभग पार्टीबाट समेत ध्वस्त भएको छ। भुटानी शरणार्थी प्रकरणमा मुछिएकी मन्जु खाँडदेखि बालकृष्ण खाँड, सम्पत्ति शुद्धिकरणमा परेका दीपक खड्का, गृहमन्त्री नपचेका रमेश लेखक, टेरामक्स काण्डको मुद्दा बोकेका मोहनबहादुर बस्नेत र भाग्यले छुट पाएका ज्ञानेन्द्र बहादुर कार्की लगायतको राजनीति पनि सङ्कटमा पुगेको छ। कंग्रेसको सत्ता र शक्तिको आडमा रजगज चलाएका धेरैको राजनीति जेनजी आन्दोलन र विशेष महाधिवेशन मार्फत ल्याइएको रूपान्तरणले सङ्कटमा पारेको छ।